इभी बजारमा ठगी, डिस्ट्रिब्युटरका असली चालहरू। नेपालमा इभी किन्ने लहर छ। बजारमा चम्किला गाडीहरू, आकर्षक विज्ञापन अनि भविष्यका सपना बेच्ने डिस्ट्रिब्युटरहरू। तर यो चमकभित्र लुकेको साँचो कस्तो छ? उपभोक्ताको लागि डिस्ट्रिब्युटरहरू साथी हुन् कि केवल नाफा कमाउने व्यापारी? यो प्रश्नले हजारौँ इभी खरिदकर्ताको मनमा त्रास ल्याएको छ। इभी डिस्ट्रिब्युटरहरू गाडी बेच्दा मिठा बाचा गर्छन्, 300 किलोमिटर दायरा, 10 वर्ष ब्याट्री वारेन्टी, 24 घन्टा सर्भिस। तर उपभोक्ताले गाडी सोरुमबाट निकालेको केही महिनामै समस्या सुरु हुन्छ। पार्ट्स माग्दा जवाफ आउँछ, चाइनाबाट आउँछ, पर्खिनुपर्छ। सर्भिस सेन्टर पुग्दा भेटिन्छ टेक्निसियनै छैन, एपोइन्टमेन्ट लिनुहोस्, बिक्री सहज तर सेवा असम्भव। सानोतिनो समस्या आउँदाखेरि पनि महिनौसम्म त्यो गाडी बनाउनलाई कुर्नुपर्छ। कति उपभोक्ताको गुनासो छ, गाडी त सजिलै बेच्यो तर मर्मत गर्न मिस्त्री नै छैन। Brake jam, charging error, software crash, battery drain समस्या देखिँदा डिस्ट्रिब्युटरको एटिट्युड हुन्छ, यो त नर्मल हो, चिन्ता लिनु पर्दैन। तर महिनौसम्म गाडी थन्काएर बस्नु उपभोक्ताको मात्र पीडा हुन्छ। काम परेको हुन्छ, आफूले किनेको नयाँ गाडी सामान्य समस्या हुन्छ, तर महिनौसम्म आफूले किनेको नयाँ गाडी पनि आफूले चलाउन नपाउँदा उल्टै ठुलो स्वर डिस्ट्रिब्युटरकै हुन्छ अथवा बनाउने ठाउँको हुन्छ। ब्याट्री डिग्रेड हुनु इभीको स्वाभाविक कुरा हो, तर नेपालमा यसको दुःख दोब्बर हुन्छ। रिप्लेसमेन्ट कस्ट गाडीको आधा मूल्य बराबर। डिस्ट्रिब्युटरले वारेन्टी कार्ड देखाउँछ तर कन्डिसन राख्छ, चार्जर फल्ट भयो, मिसयुज भयो, पानी परेको छ। अन्तमा उपभोक्ता आफ्नो पैसाले ब्याट्री बदल्न बाध्य हुन्छ। वारेन्टी भनेको कागजमा मात्रै हो। यो गुनासोहरू धेरै इभी प्रयोगकर्ताहरूको तर्फबाट आएपछि बनाइएको हो। भन्नुहुन्छ इभीमा यत्रा समस्या छन्, सानातिना समस्याहरू लिएर जाँदा पनि महिनौसम्म कुर्नुपर्छ बनाउनको लागि। आफूले चढेको नयाँ गाडी नबिग्रिँदा त ठिकै हो, तर सामान्य बिग्रेको कुरालाई पनि महिनौ गएर कुर्नु पर्दाखेरि बनाउने ठाउँमा र उल्टै गाली र खप्की पाउनु पर्दाखेरि नमज्जा लाग्छ। नेपालमा इभीको मूल्य किन छिमेकी देशभन्दा दोब्बर छ? डिस्ट्रिब्युटरहरूले सब्सिडी र कर छुट पाएको भए पनि उपभोक्तालाई सस्तो दिन चाहँदैनन्। सोरुममा देखाइएको मूल्य बाहेक पनि लुकाइएको खर्च हुन्छन्, इन्सुरेन्स, एसेसरिज, चार्जर। कागजमा सस्तो इभी, तर खरिद गर्दा उपभोक्ता ठगिन्छन्। नेपालमा इभी बजार ह्यान्डफुल डिस्ट्रिब्युटरको नियन्त्रणमा छ। एक्सक्लुसिभ फ्रेन्चाइज भएकाले उपभोक्तासँग विकल्प हुँदैन। डिस्ट्रिब्युटरले जे भने पनि ग्राहक बाध्य हुन्छ। त्यसमाथि सरकारको असंलग्न नीति, कहिले सब्सिडी बढाउने, कहिले कर बढाउने, यो अनिश्चिततामा डिस्ट्रिब्युटरले फाइदा उठाउँछ, उपभोक्ता मात्र घाटा खान्छ। इभी भविष्य हो, तर डिस्ट्रिब्युटरहरूको बेवास्ता, गैर जिम्मेवारी र लालचले गर्दा यो भविष्य उपभोक्ताको लागि डरावना सपना बन्दै गएको छ। अब प्रश्न तपाईँको हो, नेपालका इभी डिस्ट्रिब्युटरहरू उपभोक्ताको लागि साझेदार हुन् कि केवल मुनाफामै अल्झिएका व्यापारी? निर्णय तपाईँले गर्नुपर्छ।